नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिंचाई आयोजना, भेरी बाबाई डाइभर्सन जस्ता देशकै महत्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुण्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ। यस परिस्थितिमा आउनुहोस्, सुरु गरौं मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
6 वर्षीय बालिकालाई सामूहिक बलात्कार गर्ने अभियुक्तलाई कार्यवाही गर्न माग गर्दै मंगलबार बर्दियाको राजापुरमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। बलात्कारमा संलग्न शिक्षकलाई हदैसम्मको कार्यवाहीको माग गर्दै विद्यार्थीहरूले नाराबाजी गर्दै नगर परिक्रमा गरेका हुन्। उनीहरूले राजापुरमा र्याली निकाल्नुका साथै धरना समेत दिएका छन्। बालिका बलात्कार गर्ने शिक्षकलाई सामाजिक बहिष्कारका साथै विद्यालयबाट निष्कासन गर्नुपर्ने माग उनीहरूको रहेको छ। बालिका बलात्कारको आरोपमा राजापुर नगरपालिका 11 निवासी 54 वर्षीय दिवाकर उपाध्यायलाई प्रहरीले पक्राउ गरिसकेको छ। उपाध्यायले बालिकालाई ललाई फकाई राजापुर स्थित अमर शहीद दशरथ चन्द्र उमाविको प्रांगणमा लगेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
नेपालगंजमा जारी प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा एपीएफ र रेलवे टिम भारत फाइनलमा प्रवेश गरेका छन्। सोमबार भएको सेमी फाइनल खेलमा रेलवे टिम कोलकाताले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हराउँदै फाइनलमा प्रवेश गरेको हो। रेलवेले आर्मीलाई 25-16, 25-23, 25-14 अंक अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। अर्को खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई पनि सोझो सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। एपीएफले एनपीसीलाई 25-13, 25-7, 25-22 अंकको अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। गत वर्षको उपाधि विजेता रेलवे र दोस्रो संस्करणको विजेता टिम एपीएफ बीच फाइनलका लागि प्रतिस्पर्धा हुनेछ। गत वर्ष पनि एपीएफ र रेलवे फाइनलमा भिडेका थिए। 1 लाख बढी पुरस्कार राशि रहेको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको चौथो संस्करण हो।
दर्शकवृन्द, बाँके जिल्ला खुला दिशामुक्त हुने भनेको धेरै अगाडि नै हो, तर अहिलेसम्म बाँके जिल्ला खुला दिशामुक्त हुन सकिरहेको छैन। पूर्ण रूपमा खुला दिशामुक्त हुने भनेर जिल्ला विकास समितिले आउँदो 74 जेठ मसान्तसम्मको समय राखेको छ, तर अहिलेसम्म नगरका केही वडा र केही गाविसहरू बाँकी नै छन्। यसै विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
देशका विभिन्न जिल्लाहरू खुल्ला दिशामुक्त भइसक्दा पनि सुगम जिल्लामा पर्ने बाँके अझै पनि खुल्ला दिशामुक्त घोषणा हुन सकेको छैन। जिल्लामा रहेको एक उपमहानगरपालिका, एक नगरपालिका र 33 गाविस मध्ये अझै पनि नेपालगंज उपमहानगरपालिकाका 14 वडा र जिल्लाका 5वटा गाविस दिशामुक्त हुन बाँकी रहेको जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वयन समितिले जनाएको छ। सामाजिक आन्दोलनको रूपमा रहेको खुल्ला दिशामुक्त अभियान तीव्र गतिमा अगाडि बढाइए पनि लक्ष्य लिएको समयमा भने घोषणा गर्न कठिनाई भएको छ। बाँके जिल्लालाई गत वर्षको अन्त्यमा घोषणा गर्ने लक्ष्य लिएको थियो, तर त्यसपछि असार मसान्त हुँदै फागुनको पहिलो साता समय सीमा तोकिए पनि अझै पनि घोषणा हुने लक्षण नदेखिएपछि आगामी 2074 साल जेठ महिनाभित्र लक्ष्य राखिएको छ। जिल्ला विकास समिति बाँकेका सामाजिक विकास अधिकृत मिनबहादुर मल्ल 33 गाविस मध्ये 5वटा गाविस मात्र बाँकी भएकाले चैत मसान्तसम्म ती गाविसहरू पनि खुल्ला दिशा मुक्त गरिने विश्वास व्यक्त गर्छन्।
खुला दिशा मुक्त क्षेत्र घोषणा गर्न बाँकी जम्मा 5वटा गाउँ विकास समितिहरू छ र अरू गाउँ विकास समिति सफलतापूर्वक भव्यका साथ खुला दिशा मुक्त घोषणा भइसकेको अवस्था छ र 5वटा गाउँ विकास समिति पनि यो चैत मसान्तभित्र घोषणा गरिसक्ने एउटा जिल्ला विकास समितिले लक्ष्य लिएको छ र त्यो अनुरूप अगाडि बढ्दैछ। र नगरपालिकामा 14वटा वडाहरू खुला दिशा मुक्त घोषणा भइसकेका छन् र 14वटा वडाहरू बाँकी छन्। 14वटा वडाहरू पनि हामीले यही वैशाख मसान्तभित्र सकिसक्ने अभियानका साथ लक्ष्यका साथ अगाडि बढेका छौँ र लाग्छ हामीलाई यो 73 भित्रै हामीले खुला दिशामुक्त जिल्ला घोषणा गर्ने लक्ष्य थियो, तथापि नभए पनि वैशाख जेठ को अन्तिम सम्ममा यो जिल्लालाई खुला दिशा मुक्त घोषणा गर्ने लक्ष्य राखेका छौँ र सो अनुरूप हुन्छ भन्ने हामी विश्वस्त दिलाउन चाहन्छौँ सम्पूर्ण महानुभावलाई।
जनचेतनाको कमी, विभिन्न आन्दोलन, गरिबी लगायतका कारण अभियान निर्धारित समयमा सम्पन्न हुन नसके पनि अबको केही महिनाभित्र घोषणा गर्दा सन् 2017 को अन्त्यसम्ममा नेपालका सबै जिल्ला खुल्ला दिशामुक्त घोषणा गर्ने लक्ष्यलाई भने पूरा गर्ने देखिन्छ। नेपालगंज उपमहानगरपालिकामा रहेका 24,998 घरधुरी मध्ये अझै पनि करिब 2,000 घरधुरीमा शौचालय निर्माण हुन बाँकी छ। नेपालगंज उपमहानगरपालिका स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वयन समितिका फोकल पर्सन ओबिराज आचार्य जनचेतनाको कमी र अटेरीका कारण नगरमा समयमै खुल्ला दिशामुक्त अभियानले सार्थकता पाउन नसकेको बताउँछन्।
खास गरी यहाँ कारण के देखिन्छ भने अब नगरको हकमा, साबिक नगरको 17वटाको हकमा चाहिँ के देखिन्छ भने यहाँ अलि चेतनाको कमी भएको र अटेरीपन बढी देखिन्छ भने उपमहानगरपालिकामा पछि जुन साबिकका गाविस जोडिन आए त्यहाँ चाहिँ अलिकति गरिबीको रेखा मुनिका जनताहरू बढी भएको कारणले पनि यो समस्या देखिएको छ। हामीले खुला दिशा मुक्त अभियानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौं। सुरुदेखि हामी चाहिँ पर्चा पम्पलेट र माइकिङदेखि लिएर हामी घर दैलो अभियान गर्यौं, सेवाग्राही परिचय पत्र वितरण गर्यौं र अन्ततगत्वा हामीले चाहिँ जो साँच्चीकै विपन्न हो, जो अति नै गरिब छ हैन, जसले गरिबीका कारण स्कुलमा बच्चा बच्ची पढाउन पाएको छैन, खाना ल्याउन समस्या छ हैन, जग्गा नै छैन, त्यस्ता समस्या भएकाहरूको लागि नगरवासीको लागि हामीले सानातिना सहयोगहरू गरिरहेका छौँ। जस्तो रिङहरू हामी रिङ, सिट पाइपहरू वितरण गर्ने गरिरहेका छौँ। 14वटा वडासम्म हामीले घोषणा गरिसकेका छौँ र अब हुन त उपमहानगरपालिका जिल्लाभन्दा धेरै ढिलाइ चाहिँ भएको छ, तर विभिन्न समस्याका बावजुद चाहिँ हामी गुज्रिएको अवस्था हो। समयमा कार्यकारी अधिकृत नहुने, सरुवा भइरहने हैन लगायतको मधेस आन्दोलनका कारण पनि हामी धेरै ढिला भएको अवस्था हो र चुनौती अझै पनि चुनौती छ। नगरमा भएका वडाहरूमा पनि केही चुनौती छ भने जो पछि थपिएका गाउँ विकास समितिमा पनि चुनौती छ। यद्यपि हामी अभियानलाई अगाडि बढाइरहेका छौँ।
उनले नगरपालिकाले अति विपन्नलाई शौचालय निर्माणका लागि सहयोग समेत गर्दै आएको बताउँदै बाँकी रहेका वडाहरूलाई खुल्ला दिशामुक्त गर्नका लागि अभियानलाई अझै तीव्रता दिएको बताए। सुरुमा जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गरेपछि पूर्ण सरसफाईका लागि विभिन्न 13 बुँदे प्रतिबद्धता कार्यान्वयनको दिशामा अगाडि बढ्ने जनाइएको छ। खुल्ला दिशामुक्त अभियानका लागि जिल्ला, नगर र गाविस स्तरीय खानेपानी, सरसफाई र स्वच्छता समन्वयन समितिलाई विभिन्न संघ संस्थाहरूले सहयोग गर्दै आएका छन्।
दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसंगमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका स्थानीय विकास अधिकारी हरि प्याकुरेल। उहाँसँग हामी समग्र बाँके जिल्ला विकास समितिले गरेका काम र अझ खास गरी भन्नुपर्दा बाँके जिल्ला खुला दिशा मुक्त हुन नसक्नुको कारण के हो भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। हरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै अब यो बाँके जिल्ला खुला दिशा मुक्त भइसक्नुपर्ने समय त अब नागी पनि सक्यो, अहिलेसम्म चाहिँ बाँके जिल्ला खुला दिशा मुक्त हुन नसक्नुको कारण चाहिँ के हो?
बाँके जिल्लालाई खुला दिशा मुक्त जिल्ला घोषणा गर्नको लागि हामीले अब 6वटा मात्र गाविस र 14वटा नेपालगञ्ज उपमहानगरपालिकाको 14वटा वडाहरू बाँकी रहेका छन् र गाविसको हकमा चाहिँ 5वटा गाविस हामी यो फागुन मसान्तभित्र नै घोषणा गर्ने योजना बनाएका छौँ र नेपालगञ्ज उपमहानगरपालिकाको हकमा व्यापक रूपमा हामी लागिरहेका छौँ र यसमा चाहिँ एनजिओ आइएनजिओ प्लस हामी जिल्ला विकास समिति, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय आदि लागि परेका छौँ र यो हामी यो जेठको 15 देखि 20 को हाराहारीमा हामी यो बाँके जिल्लालाई खुला दिशा मुक्त जिल्ला घोषणा गर्नको लागि हामीले योजना बनाएका छौँ।
यसभन्दा पहिला पनि विशेष समय तोकिएको थियो नि, कतिवटा समय तोकिएको थियो र ती समय चाहिँ किन ढिप्किए अहिलेसम्म? जस्तै अब यहाँले भन्नुहुन्छ 2074 साल जेठ मसान्तसम्म हामीले खुला दिशा मुक्त घोषणा गर्छौँ बाँके जिल्लालाई भनेर, तर यसभन्दा पहिला पनि त अब यही फागुन मसान्तसम्मै अथवा माघ मसान्तसम्मै भन्ने पनि चाहिँ कुराहरू आइरहेका थिए, ती सब कुराहरू चाहिँ कारण हुन किन सकेनन्?
सर्वप्रथम त यो गाविसहरू केही यस्ता गाविसहरू छन् जुन बाढीको र वर्षाको समयमा डुबानमा पर्ने र अस्थायी बसोबास गर्ने, अस्थायी रूपमा चाहिँ बसोबास गर्ने व्यक्तिहरूको हकमा उहाँहरूले जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा चाहिँ उहाँहरूले शौचालय बनाउन नसक्ने अवस्था भएको देखिएर केही समय ढिलो हुन गएको हो र यस सम्बन्धमा हामीले दीर्घकालीन रूपमा उहाँहरूको बसोबासको बन्दोबस्तका साथै खुल्ला दिशामुक्त गाविस घोषणा गर्ने सन्दर्भमा पनि उहाँहरू अन्तिम अन्तिम चरणमा पुग्नु भएको छ र हामी यस सम्बन्धमा ती गाविसहरूमा छिटै घोषणा गरिसकेपछि अनि नेपालगञ्ज उपमहानगरपालिकाको हकमा पनि हामी सोही अनुसार कार्यतालिका अनुसार अगाडि बढिरहेका छौँ र विविध कारणले गर्दाखेरि हामीले घोषित समयमा चाहिँ गर्न नसकेको अवस्था छ र अब यो जेठ मसान्तसम्म हामी यो गर्छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका कुन कुन वडाहरू खास गरी खुला दिशामुक्त हुन नसकेका हुन्, कारण के हो सर?
यहाँ हामीले 28वटा वडा मध्ये 14वटा वडाहरू गरिसकेका छौँ। जस्ती भर्खरै हामीले नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 26 मनिकापुरमा हामीले सम्पन्न गर्यौं र सोही अनुसार चाहिँ अहिले विविध कारणले गर्दाखेरि यहाँ एक त एकदम लक्षित वर्गहरूको बसोबास धेरै रहने र आय स्रोतका कमी कमजोरीदेखि लिएर शौचालय बनाउन नसक्ने हैसियत रहेका व्यक्तिहरूको कुनै कुनै ठाउँमा त्यस्ता वडाहरू जस्तै पिछडा वर्गका कुराहरू आदि कारणले गर्दाखेरि हामी गर्न नसकेका हौं र अहिलेको हकमा चाहिँ हामीले त्यस्ता वर्गहरूको पहिचान गरिसकेका छौं र हाम्रो तर्फबाट गर्ने जुन सामग्रीका कुराहरू र अन्य विविध कुराहरूलाई सहयोग गरेर भए पनि हामी यी वडाहरूलाई खुल्ला दिशामुक्त वडाको रूपमा घोषणा गर्ने लक्ष्य राखेका छौं।
हरि सर, यो जस्तै राप्तीपारीका असाध्यै विकट मानिने चाहिँ गाउँहरू, गाविसहरू जहाँ पारम्परिक उसमा चाहिँ भनौँ न एउटै परिवारका भनौँ न बुहारी ससुरा एउटै टोयलेटमा जान हुँदैन, शौच गर्न बाहिर जानुपर्छ भनेर भन्ने परम्परा चाहिँ रहेका गाविसहरू त खुला दिशामुक्त भए, जस्तो कटकुइया, कालाफाटा, लक्ष्मणपुर जस्ता चाहिँ गाविसहरू चाहिँ खुला दिशामुक्त हुन सक्ने, तर नेपालगञ्ज उपमहानगरपालिकाका चाहिँ वडाहरू चाहिँ खुला दिशामुक्त हुन नसक्ने, यो उहाँहरूले चाहिँ टोयलेटहरू बनाउन नसक्ने कारणले मात्रै त होइन होला नि।
यसमा विविध कारणहरू पनि यसमा रहेका छन्। विशेष गरेर धेरैजसो अधिकांशहरूको हामीले शौचालय निर्माण भइसकेका छन्, हामीलाई त्यो डाटा आइरहेको छ र केही वडाहरूका केही टोलहरूमा यसका यो शौचालय बन्न बाँकी रहेको छ। र राप्तीपारीको हकमा भन्नुपर्दा यहाँ यति धेरै मेहनतका साथ उहाँहरूले हाम्रा जुन टिमहरू छ यो खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्ने र गाविस घोषणा गर्ने गाविस सचिवहरू, गैर सरकारी संस्थाका व्यक्तिहरू र विभिन्न निकायका व्यक्तिहरूको अथक प्रयासबाट ती गाविसहरूमा चाहिँ यो खुल्ला दिशा मुक्त गाविस घोषणा गर्न सम्भव भएको हो। र यसमा पनि हामी अहिले अहोरात्र लागि परेका छौँ र हामीले दैनिक रूपमा कतिवटा शौचालय तयार भइसके, अब कुन कुन ठाउँमा बाँकी रह्यो, अब के कारणले हो भनेर फिडब्याक लिइरहेका छौँ र हामी यसको अन्तमा फेरि यो दिवासको मिटिङ हामी बस्छौँ र त्यसपछि यसमा दिवासको मिटिङबाट के के कमी कमजोरी रह्यो र हामी अब कहिले गर्ने भन्ने कुरामा चाहिँ टुङ्गो लगाउँछौँ।
नेपालगञ्ज उपमहानगरपालिकाका केही वडाका केही व्यक्तिहरूका चाहिँ घरमा प्रायःजसो ढलमा सिधै सेफ्टी ट्याङ्की नबनाइकन ढलमा चाहिँ जोड्ने चलन पनि छ। त्यो कुरा कतिको ख्याल गर्नुभएको छ यहाँहरूले?
यो एकदम तपाईँले भनेको कुरा एकदम सत्य हो र यसमा चाहिँ हामी प्रत्येक शनिबार चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले सरसफाइका कुराहरू उद्योग वाणिज्य सङ्घको समन्वयमा सरसफाई कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यसका बावजुद पनि हामीले विभिन्न समारोहमा जस्तै अस्ति प्रजातन्त्र दिवसकै अवसरमा पनि प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र सांसदको उपस्थितिमा हामीले यो नेपालगञ्ज उपमहानगरपालिकाको हस्पिटल चोकदेखि त्रिभुवन चोकसम्म हामीले सफाई गर्ने क्रममाहरू त्यस्ता प्रशस्त उदाहरणहरू देखिएका छन् र हामीले पहिला यो जनचेतनामूलक कार्यक्रमबाट यो सरसफाईको अभियानलाई अगाडि बढाउने जमर्को गर्दा गर्दै पनि केही विविध कारणहरूले गर्दा र जुन व्यक्तिहरू सहरमा बस्नु भएको छ, बजार भनेको एउटा सभ्यताको सूचक हो र उहाँहरूले नालीमा एकदम फोहोर गर्ने र आफू आलिसान महलमा बस्ने परम्परालाई अन्त गर्नको लागि उहाँहरूसँग हामीले व्यक्तिगत रूपमा पनि कुराकानी गरिरहेका छौँ र सामूहिक रूपमा जस्तै प्रमुख जिल्ला अधिकारीज्यू र प्रहरी उपरीक्षकज्यू लगायत अन्य व्यक्तिहरूसँग पनि छलफल भइरहेको छ। हामीले अस्ति प्रजातन्त्रको दिवसको अवसरमा नै हामीले जुन घर दैलो कार्यक्रम गर्यौं र उहाँहरूलाई हामीले भनेका पनि छौँ, कृपया तपाईँहरू अगाडि यो फोहोर नगरिदिनुहोस् र ढलमा जुन सेफ्टी ट्याङ्कीको फोहोरहरू फाल्ने परम्परालाई अन्त्य गर्नुपर्छ र यदि तपाईँले टाइमले गर्नु भएन भने कानुन अनुसार हामी अगाडि बढ्ने कुरालाई उहाँहरूलाई हामीले सचेत गराइसकेका छौँ। सम्भवतः यो प्रक्रिया यो केही सुधार चाहिँ भएको हामीले महसुस गरेका छौँ।
अब यो खुला दिशामुक्त भन्नु पनि एउटा सरसफाइको अभियान अन्तर्गत पर्छ जस्तो मलाई लाग्छ। यो सरसफाइ कतै न कतै चाहिँ यो सरसफाइ नहुनु अथवा भनौँ न यो सिधै ढल लगेर चाहिँ के अरे सेफ्टी ट्याङ्की नराखिकन चाहिँ सिधै ढलमा लगेर मिसाइदिनु, यो सबै कतै न कतै जनचेतना कमी त होइन?
सर्वप्रथम त एउटा जनचेतनाको नै कमी पनि मान्नुपर्छ यसलाई। र सर्वप्रथम त नेपालगञ्ज उपमहानगरपालिका सरसफाईको अभियानमा लागि परेको अवस्था रहेको छ। जसरी हामी भवन निर्माण आचार संहिताहरू तयार गरेर मात्रै भवन निर्माण गर्ने जुन योजना छ त्यही अनुसार उपमहानगरपालिका अघि बढिरहेको छ। र समग्रमा उहाँहरूले जुन नक्सा पास गर्दाखेरि नै सेफ्टी ट्याङ्कीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा उहाँहरू सचेत हुन जरुरी छ। त्यो विगतमा केही नपाइएको, उहाँहरूले सेफ्टी ट्याङ्की कहाँ राख्ने भन्ने कुराहरूमा चाहिँ अलिक ध्यान नपुर्याएको जस्तो हामीले महसुस गरेका छौँ। र अब बन्ने भवन जुन छन् तिनलाई चाहिँ व्यवस्थित रूपमा सेफ्टी ट्याङ्कीको व्यवस्थापन गर्ने र विगतमा निर्माण भएका घरहरूको पनि सेफ्टी ट्याङ्कीका कुराहरूलाई चाहिँ अनुगमन गरेर व्यवस्थित गर्नेतर्फ नेपालगञ्ज उपमहानगरपालिका लागेको छ।
विगतका दिनहरूमा जस्तै भनौँ न, यहाँहरूले चाहिँ जुन स्पिडले चाहिँ जुन रफ्तारले चाहिँ काम गर्नुभयो त्यो बिचमा कतै न कतै अलिकति यो रफ्तारको कमी आएको जस्तो जनमानसमा एक खालको चाहिँ परेको छ, यो किन होला?
यो समग्रमा तपाईँले भनेका कुराहरूमा केही सत्यताहरू पनि रहेको छ। सर्वप्रथम त एउटा कार्यव्यस्तताका कुराहरू, आफ्ना के अरे कार्यालयका कामका कुराहरू र विभिन्न गोष्ठी र सेमिनारहरूमा जानुपर्ने र त्यसका अलावा पनि हाम्रो जस्तै म यहाँ आएको करिब करिब 2 महिना मात्रै भएको छ। 2 महिनामा हामीले जस्तै 3वटा वडा र एउटा गाविस म आइसकेपछि खुला दिशा मुक्त घोषणा गरिसकेका छौँ र म आइसकेपछि हामीले विभिन्न कार्यालयहरूसँग समन्वय गरिरहेको छु मैले र सोही अनुसार चाहिँ उहाँहरूले गरेका अघिल्लो मिटिङमा के के कुराहरू भयो र अब के के बाँकी रह्यो भन्ने कुरामा पनि हामी छलफल गरेका छौँ। जस्तै हामीले साई गाउँका कुराहरू भयो, बेतहनी अनि बेलहरी यी आदि गाउँहरूमा जस्तै होलियाको गाविसहरूमा कुनै सरकारी कार्यालयका कर्मचारीहरू, शिक्षकहरू र सुरक्षा निकायका कर्मचारीहरूले शौचालय नबनाएको अवस्था हामीले फेला पार्यौं र त्यसपछि त्यसमा प्रहरी नायब उपरीक्षक पनि हुनुहुन्थ्यो र हामीले अबको 15 दिनभित्र सार्वजनिक शौचालय बनाइसक्नुपर्नेछ र यदि बनाउन सक्नु भएन भने खुल्ला दिशामा चाहिँ खुल्ला क्षेत्रमा चाहिँ यहाँहरूले दिशा पिसाब गरेको भेटिएमा सार्वजनिक अपराधको हैसियतले उहाँहरूलाई चाहिँ कारवाही गर्ने कुराहरू पनि हामीले भनिसकेका छौँ। र समग्रमा भन्ने हो भने सरसफाई स्वास्थ्यको एक अभिन्न अङ्ग हो र नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी र शिक्षकहरूले पनि आफ्नो घरमा शौचालय नबनाएको अवस्थालाई दृष्टिगत गरेर हामीले तत्त निकायका कार्यालय प्रमुखहरूलाई चिठी लेख्यौं र अनुरोध गर्यौं र उहाँहरूले जुन जुन लिस्ट आएको थियो 20, 22, 25 जनाको लिस्ट थियो, अहिले उहाँहरूले करिब करिब बनाउने शौचालय बनाउने मा चाहिँ अन्तिम चरणमा पुग्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ।
हरिजी, अब यो खुला दिशामुक्त गरेका गाविसहरूमा नगरेकामा त अभियान जारी नै छ, खुला दिशामुक्त गरेका चाहिँ गाविसहरू र नगरका ओडाहरूमा चाहिँ अनुगमन गरिएको छ कि छैन, त्यो कार्यान्वयन चाहिँ भएको यहाँलाई चाहिँ यहाँसँग अभिलेख आएको छ कि छैन?
हामीले प्रत्येक महिनाको 4 गते गाविस सचिवहरूको नियमित बैठक बोलाउने गरेका छौं र त्यसमा हाम्रो सर्वप्रथम हामीले सरसफाईको क्षेत्रमा विगतमा ओडीएफ घोषणा गरिसकेका गाविसको हालको अवस्था कस्तो रहेको छ र त्यसलाई हामी निरन्तरता दिनको लागि के के प्रयास गरिरहेका छौं, नम्बर 1। त्यसपछि सरसफाईको क्षेत्रमा हामीले गरेका कुराहरूको हामी छलफल गर्छौं र भए गरेका कामको प्रगति र हुन नसकेका कुराहरूमा छलफल गरेर के गर्छौं ती कुराहरूमा हामी एउटा छलफल गर्छौं। तत्पश्चात हामीले लैङ्गिक हिंसाका कुराहरू पनि गाविस सचिवहरूकै बैठकमा हामीले छलफल गर्छौं। पूर्ण साक्षरता र पूर्ण खोपका कुराहरूलाई पनि जुन नेपाल सरकारले लिएको नीति छ त्यसलाई प्रत्येक मिटिङमा चाहिँ हामी लाइन एजेन्सीका कार्यालयका प्रमुखहरू र उहाँका जुन फोकल पर्सनहरूसँग पनि नियमित रूपमा छलफल गर्ने गरेका छौं। निश्चित रूपमा सरसफाईको क्षेत्र, पूर्ण साक्षरता र पूर्ण खोपका कुराहरूमा हामी लागि परेका छौं र जिल्लालाई यिनी जुन लक्ष्य छ त्यो लक्ष्यलाई हासिल गर्नको लागि हामी लागि परेका छौं र केही दिनमै, केही महिनामै हामी यसतर्फ चाहिँ सफलता पाउने छौं भन्ने हामी आशा गरेका छौं।
हरिजी, जस्तै अब यो खुला दिशामुक्त गरिरहँदा बाँके जिल्लालाई चाहिँ भनौँ न सरसफाई युक्त चाहिँ बनाइरहँदा मुख्य चुनौतीहरू के हुन्?
सर्वप्रथम त यहाँको चुनौतीहरूमा जनचेतनाको कमी रहेको छ नम्बर 1, र त्यसपछि केही गरौं भन्ने भावना हुँदाहुँदै पनि केही व्यक्तिहरू जुन गाउँका जुन अहिले नभएका गाविसहरू छन् त्यसमा केही व्यक्तिहरू त्यहाँका टाढाटाढा व्यक्तिहरूको चाहिँ असहयोगात्मक रवैयाको कारणले पनि अहिले हुन नसकेको अवस्था छ र सर्वसाधारणहरू बनाउन एकदम आतुर छन्। उहाँहरूले के प्रचार गरिदिनु भएको छ भने केही व्यक्तिहरूले यो त फ्रीमा बनाइदिन्छ, सरकारले बनाइदिन्छ, तपाईँहरू किन बनाउनुहुन्छ भन्ने कुराहरूको कारणले गर्दाखेरि यो भएको एउटा त्यो रहेको छ र हामीले डाटा कलेक्सनमा पनि काहीँ अलिअलि इरर रहेको अवस्था पनि देखिएको छ र जुन सरकारी तथा गैर सरकारी संस्थाहरू जसरी लागिरहनु भएको छ र यो प्रयास चाहिँ एकदम सराहनीय रहेको छ र प्रशंसनीय रहेको छ। यसले गर्दाखेरि जुन गाविसमा भएका जनचेतनाको कमीले गर्दाखेरि नै यो अहिलेसम्मको शौचालय निर्माण हुन नसकेको र पूर्ण सरसफाईमा सहयोग नपुगेको अवस्था देखिएको छ।
अन्तमा सम्बन्धित निकाय र समग्र बाँके जिल्लावासीलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण बाँके जिल्ला स्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु कि जुन पाँचवटा गाविसहरू छन् ती पाँचवटा गाविसहरूलाई हामीले फागुन मसान्तभित्र नै के अरे खुल्ला दिशामुक्त गाविस घोषणा गर्ने र नगरपालिकालाई पनि तत्कालै घोषणा गर्नेतर्फ हामी कार्ययोजना तयार गरेका छौँ र यो जुन नेपाल सरकारको जुन 2017 सम्ममा हामीले खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरिसक्ने जुन लक्ष्य छ त्यो लक्ष्य महान लक्ष्यमा यहाँहरू लाग्नु हुन म अनुरोध गर्दछु। र हेल्थ is wealth भन्ने जुन अवधारणा छ, स्वास्थ्य नै धन हो र यो स्वास्थ्य जबसम्म हामी स्वस्थ रहँदैनौँ तबसम्म हामी जुनसुकै कुनै पनि कुराहरू हामी गर्न सक्दैनौँ। योतर्फ सचेत रहनको लागि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्दछु र अनुरोध गर्दछु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई विनेश खबर। नमस्कार।